टेन्डरिङ टेन्डरिङ ठिक हो, तपाईँहरू ठिक छ है, ठिक छ। के गर्ने, किन रोक्ने, किन रेस्पेक्ट गर्ने? उनले त देश छाडेर भाग्नु पऱ्यो नि। हाम्रो राजाले के गरे? यो जनताको नासो जनतालाई दिए, यी नेता नमरेसम्म यो देशै बन्दैनन् भन्छ सबैजना। सरकार छ र जसलाई राष्ट्रहितको नागरिकको विषयमा यिनलाई चिन्तै छैन, यस्तालाई म सरकारै भन्दिनँ। न कम्युनिस्ट हुन् न कम्युनिस्ट हुन्, यी अपर्चुनिस्ट हुन्। ए बाबा, काठमाडौँमा पानी खान पाएको छैनन् अझै, अरू त गफ नदिउँ यिनीहरूले। पानी जाओ खुवाउन नसक्ने सरकारले अनि के फुर्ती लाएर के बोल्नु? प्रधानमन्त्री लेभल भएको मान्छे त बालेनसँग झगडा गरेर बस्नु मिल्छ?
तर कुलमान र केपी ओलीकै टसल जस्तो देखिन्छ यो विद्युतको विषयमा, उद्योगीहरूको लाइन काटेको विषयलाई लिएर।
ए बाबुलाई जति पैसा हामीले ग्यासमा पठाएको छौँ नि त्यो पैसा हाम्रो बिजुली उद्योगमा लगाउँ त। बिजुलीमा पकाएर खाँदाखेरि त महिना 200 रुपियाँमा खान सकोस् न, 1400-1500 रुपियाँको ग्यास 1800 1900 किन तिर्ने? त्यो गर्नु पऱ्यो नि त, भिजन त्यो हुनु पऱ्यो के। ए बाबा, मुसलमानको देश हुनुहुने, इसाईको देश हुनुहुने, हामी हिन्दूहरूको चाहिँ एउटा हिन्दू राष्ट्र बनाउने नहुने।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सन्तोष पन्तजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ कलाकार, तर पनि राजनीतिबाट त कोही नेपाली अछुतो पनि हुँदैन। तपाईँ त एउटा सचेत नागरिक। अहिलेको यो सरकार सञ्चालनलाई चाहिँ कसरी हेर्नु भएको छ, यसैबाट सुरु गरेँ मैले।
सरकार छ र मैले त सरकार छ र सरकारले चाहिँ सरकारको दायित्व पुरा गरिरहेछ, सरकारले आफ्नो राष्ट्रिय नागरिकहरूको लागि गर्नुपर्ने कर्तव्य गरिरहेछ, राष्ट्रिय विकास, राष्ट्रिय उत्थान, आफ्नो नागरिकको उत्थान, उसको लागि शान्ति सुरक्षा सबै गरे जस्तो त देखाएको छ। म त खालि यो त पार्टीको मात्र, आफ्नै पार्टीको हकहितको लागि मात्र काम गर्ने देखाएको छु। यो त यो त्यो पनि सरकारमा बसेका केही अवसरवादीहरू जसलाई राष्ट्रहितको, राष्ट्र विकासको, नागरिकको विषयमा यिनलाई चिन्तै छैन, यस्तालाई म सरकारै भन्दिनँ।
केपी ओलीले केही दिन अगाडि एउटा संसदीय समितिको बैठकमा चाहिँ तपाईँले चाहिँ भ्रष्टाचारीहरू सुशासन ल्याउँछु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्नुभएको छ, कसरी गर्नुहुन्छ भन्ने सांसदहरूको प्रश्नमा मैले भ्रष्टाचार पनि गर्दिनँ, गरे पनि मेरै पार्टीकाले कसैले गरेछन् भने उनीहरूलाई कारवाही गर्छु। यो कुरा यो अदालतमा मात्रै होइन, नेपालको अदालतमा मात्रै होइन, संसारको कुनै पनि अदालतमा होइन, स्वर्गमा चित्रगुप्तको अगाडि पनि भन्न सक्छु म सही छु, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचारको अनुहार पनि हेर्दैन। त्यस्तो प्रधानमन्त्री देशले पाउँदा त देशले त फड्को मार्ला नि त।
उहाँले त्यो सत्य कुरा भने हो त पत्याउनुहुन्छ। उहाँले अहिले पनि के ठानिरहनु भएको छ भने मैले नेपालीलाई झुक्याउन सक्छु, नेपाली जनता भन्ने मूर्ख नै हुन्, यिनका बुद्धि पनि छैन, विवेक पनि छैन, यिनले मैले जे भने त्यो पत्याउँछ। मैले गएर अब आज हिजो भर्खर म माथि चन्द्र सूर्यलोकमा गएको, के स्वर्गलोकमा गएको थिएँ, इन्द्रसँग एक घन्टा कुरा गरेर आएको भने पनि पत्याउँछन् भन्टा नि भएर त्यो चित्रगुप्तलाई गएर भन्न जान्छु भनेको थियो, पत्याउँदैनन्। अब उहाँले यो गफ दिन छाडे हुन्छ। उही उहाँको अहिले केही अवसरवादी केही तत्त्वहरू छन् उहाँसँगै साथमा, तिनकै साथ लिएर उहाँले चाहिँ अहिले प्रधानमन्त्री भइरहनु भएको छ। कङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि यिनीहरू न कम्युनिस्ट हुन् न कम्युनिस्ट हुन्, यी अपर्चुनिस्ट हुन्, यिनीहरू अवसरवादी भन्छ कि अवसरवादी हुन्। उनीहरूलाई राज्य देश यसको केही पनि माया छैन कि।
प्रधानमन्त्री झुट बोल्छन्?
अब सत्य कुरो त्यसलाई साँचो कुरो भन्नुहुन्छ त? उहाँले त झुट बाहेक अरू के बोल्नै जान्नु भएको छैन। गएर तपाईँले एकताले प्रश्न सोध्नुहोस्, तर तपाईँले त टाइमै पाउनुहुन्न। तर यस्तो सानो फुच्चे भाइहरूलाई कहाँ टाइम दिनुहुन्छ उहाँले? वरिष्ठ वरिष्ठलाई मात्र दिनुहुन्छ होइन, र उहाँहरूलाई त वास्तै गर्नु। गएर सोध्नुहोस् त, हजुरको ग्यास लाइनको कहाँसम्म कुरा पुग्यो, त्यो घर घरमा ग्यास यसरी खोलेर आउने भन्नुहुन्थ्यो, अनि त्यो जहाज कहाँ कहाँ आइपुग्यो, समुद्र कहाँनिर आइपुग्यो भनेर सोध्नुहोस् न। होइन, उहाँहरूलाई के छ भने म एउटा देशको यो ओहदामा पुगेका मान्छे, मैले यो लेभलले बोल्नुपर्छ, यो गर्नुपर्छ भने उहाँलाई त्यसको मतलबै छैन कि। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूको अहिले चाहिँ कस्तो भने हामीभन्दा ठुलो कोही पनि छैन, हामीले जे भन्यो नि यी भुच्चडहरू यी मूर्खहरूले पत्याउनै पर्छ। We are all in all, हामीले जे बोल्छौँ त्यही नियम हुन्छ, हामी जे गर्छौँ त्यही कानुन हुन्छ, सबै हाम्रो हातमा छ, हामीभन्दा माथि कोही पनि छैन, भगवान् चाहिँ बन्न मान्नेहरू यिनीहरू होइन। त्यो त अस्ति नै एकताले यसो राजनीति गर्नलाई भगवान्लाई नै अलिकति घुस्काउनु गएको थियो नि यिनीहरू।
यिनीहरूको त काम नै त्यही हो, आफू पनि घुस खाने अर्कालाई पनि घुस खुवाउने।
तर केपी ओलीले त अयोध्या माडीमा ठोरीमा चाहिँ अयोध्या भनेर त्यहाँ मन्दिर स्थापना गर्नको लागि पनि केही बजेट छुट्याएका थिए। पशुपतिमा त सुनको जलहरी नै लगाएका थिए।
त्यही त।
धर्मप्रति त केही आस्था रहेछैन। अस्ति चित्रगुप्तको कुरा निकाले, इन्द्रको कुरा निकाले, केही न केही आस्था त रहेछ होइन?
अनि त्यस्तो मान्छे, त्यस्तो आस्थावान मान्छेले विद्यादेवीले चाहिँ शपथ खाँदाखेरि त्यो भन्नु पर्दैन भने के त ईश्वर भन्दाखेरि त्यही हो।
भनेपछि दोहोरो चरित्र देखायो उनले।
एकदम दोहोरो मात्र के छेपारा चरित्र के हुन्छ, टाइम अनुसार चेन्ज गरिदिने। अस्ति भर्खरसम्म तिनका मुख, तिनीहरूको नाम लिन पऱ्यो भने कुला गर्नुपर्छ के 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 भनेर हिँडेकाहरूसँग एकैछिनमा त्यहीसँग मिले, फेरि उसले धोका दिएर गयो। अब अहिले गएर ट्याक्क कङ्ग्रेससँग मिल्न गयो। एटलिस्ट अहिले कङ्ग्रेससँग मिलेर यो ठुलो कम्युनिस्ट र ठुलो कङ्ग्रेस डट्ट मिलेर त यी साना साना पार्टीलाई प्रचण्डहरूले पाखा लगाएको ठिकै छ, तर के गर्नु पर्यो नि, देश विकासको नाममा केही गर्नु पर्यो होइन। अस्पतालहरू राम्रो व्यवस्था हुनु पर्यो, स्वास्थ्यको हुनु। ए बाबा काठमाडौँमा पानी खान पाएको छैनन् अझै, अरू त गफ नदिउँ यिनीहरूले, त्यो ग्यास स्यास यताउति गफै नदिउँ। सिम्पल मेलाम्चीको पानी अहिलेसम्म आएको छैन, कति गफ लाउने भाइ। यो एउटा प्रोजेक्ट मात्र त गरिदिएको मान्छेलाई बेसिक निडको कुरो होइन त्यो, अति आवश्यक होइन पानी भने। पानी जाओ खुवाउन नसक्ने सरकारले अनि के फुर्ती लाएर के बोल्नु होइन। अलिकति यसो बोल्दाखेरि म त पहिला गरेर देखाउँछु, जस्तो अहिले बालेनले गरिरहेको छ नि, बोलेको छैन, आफ्नो तले काम गर्ने कुरो गरिरहेछ। त्यो प्रधानमन्त्री लेभल भएको मान्छे त बालेनसँग झगडा गरेर बस्नु छ, त्यो बच्चा एउटा उमेरको हदमा नाति सरहकै छ होइन। अनि पोजिसन भने उमेर, उप प्रधानमन्त्री, उसले गरेको कुरा अरे बाफ्रे तिमीले राम्रै काम गरिरहेको छौ, चुप लाएर बस्नु नि, उसले गरेको कुरामा एगेन्स्टमै गइदिएको छ। त्यो पेटी बनाउने भनेको कुरा नराम्रो कुरो हो त्यो।
केपी ओलीबाट भनेपछि केही विकासको आश गर्न सकिँदैन। उनी त सुशासन समृद्धि उनको नारा छ।
यिनीहरू कुनैबाट के पनि यिनीहरूको नारा मात्रै हो।
यो देशमा गरिबी हटाएपछि मात्रै मैले राजनीतिबाट विश्राम लिन्छु भनेका छन् केपी ओलीले।
उसले भगवान्ले आशीर्वाद दियोस्, यो देशबाट गरिबी हटाउनुसम्म उहाँ आजन्म 200 वर्ष बाँच्नुहोस् ल, मेरो त भनाइ। उहाँको 200 वर्षको आयु होस्। अहिले 4वटा मात्र किडनी छ, 8वटा किडनी हाल्न पर्ने नि परोस् है, दिमागै अर्को ल्याएर हाल्न पर्ने नि हालिदियोस्, मुटु कलेजो अर्को ल्याएर हालिदियोस्, तर यो देशको गरिबी हटाउँछु भनेर लाग्नुहुन्छ भने ठिक छ, तर पहिला त चाल्नु पर्यो। गरिबी हटाउने अभियानमा बोलीले मात्र त हुँदैन नि, के छ खै इन्डस्ट्री?
कुलमानले हिजो पत्रकार सम्मेलन गरे। उनले चाहिँ आफू नेतृत्वमा आइसकेपछि धन्य धन्य 82 अर्ब चाहिँ नाफामा लगेका रहेछन् विद्युत प्राधिकरणलाई। तर कुलमान र केपी ओलीकै टसल जस्तो देखिन्छ यो विद्युतको विषयमा, उद्योगीहरूको लाइन काटेको विषयलाई लिएर केपी ओली र कुलमान बिचमै टसल जस्तो देखिन्छ। उनले केपी ओलीले त प्राविधिकरणका अध्यक्ष र उपाध्यक्षलाई त बर्खास्त गरिसके, अब पालो कुलमानलाई भन्ने किसिमका समाचारहरू पनि आइरहेछन्। यो टसललाई चाहिँ कसरी हेर्नुपर्छ? उनले नाफामा लछन् घाटामा भएको कम्पनीलाई, तर ओइलले चाहिँ उनीलाई हटाउन खोजिरहेछन्।
पहिला कुलमानजीले चाहिँ होइन, अब जति उहाँको चाहिँ उहाँ पनि एउटा पार्टीसँग आबद्ध हो नि त, अब त्यो मान्छेको पार्टीसम्म हुँदै बेसम्म कुलमान ठिक थियो नि उहाँको लागि। अहिले त्यो पार्टीबाट उहाँ अलग गएर पो उहाँलाई त त्यो कुलमान गलत भयो त, किन उहाँलाई थाहा छ को को व्यापारीबाट कसरी कसरी पैसा लिनुपर्छ भन्ने कुरो होइन, त्यो कुरो उहाँलाई थाहा छ। अब त्यो व्यापारीले अब कुलमानलाई दिने सट्टा पैसा उसलाई दिन जान लाग्यो होला। अब यही त हो नि यो खेल त। अनि अब नत्र भने सर्वसाधारण मान्छेले तपाईँ हामीले चाहिँ एक महिना डेढ महिनासम्म पैसा बिजुलीको पैसा तिरेर त काटिदिन्छ नि होइन। ऊ अहिलेसम्म तपाईँ भन्नु नि ल, त्यही त
तर त्यो त 9-9 वर्षसम्म त कुलमान पनि एक किसिमले भन्यो भने घरि काट्ने घरि जोड्ने गरिरहेको रहेछन्।
हो नि, त्यो गर्ने त पहिल्यै काट्नु पर्थ्यो नि त,
हेर्ने हो भने त पहिले पैसा नबुझाएसम्म नजोड्न पर्थ्यो कि
पहिल्यै नभए तपाईँ कहाँ यति समय कोही हुन्छ 9 वर्ष भनेर 5 वर्षमा त डबल हुन्छ यार कुनै पनि पैसाको तपाईँ होइन।
बेला बेलामा लाइन काट्ने अनि त्यहाँबाट फाइन जुन भएको छ त्यो घटाउने, फेरि छानबिन समिति गर्ने, फेरि घटाउने, फेरि गर्ने, त्यो त गरिरहेको रहेछ।
यो त के भने
भनेपछि यो पनि चक्कर माओवादीलाई ती उद्योगीहरूले पैसा दिएनन्, त्यही भएर लाइन काटियो।
त्यही हो, सर्टेन टाइममा अब दिइरहेको थिएँ, अब यसलाई दिएर केही पनि फाइदा छैन, अब यसको सरकार ढल्ने भयो, अब यता दिने पैसा भन्नु भएको छैन, अब त काट्ने भयो, सिम्पल त्यति हो।
भनेपछि प्रचण्डले कुलमानलाई प्रयोग गरिरहेछन्। केही हदसम्म कुलमानले उज्यालो नेपाल बनाउनलाई के राहत गर्यो भने पछिल्लो समय चाहिँ उनी दलभन्दा माथि उठ्न नसकेका हुन्।
होइन, उहाँले चाहिँ कस्तो भने पहिला उहाँले राम्रै गर्नु, तर त्यो काम त पहिला उहाँभन्दा पहिला नै एउटा गोकर्णले पनि त गरेको थियो नि, होइन? उहाँले पनि गरेकै हो। पछि उहाँले आउनुभयो, उहाँले ठ्याक्क सिचुएसन मिलाएको भने ट्याक्क फाइदा होइन। तर अब उहाँलाई त राम्रोसँग बुझ्ने मान्छेहरूले त होइन, उहाँले चाहिँ हाम्रो यहाँ बिजुली उत्पादन हुन पाएको छैन, पहिल्यै इन्डियासँग दिने त हाम्रो कुरो भइसक्यो नि त। हजारको त कति त दिइहाल्ने भनेको छ, 10,000 दिने, आउनु त कता कता पहिले।
10,000 मेगावाट।
ए बाबा देशमा कसरी युटिलाइज गर्ने? म भए त हेर्नुहोस् के अर्थ थाहा छ, बुझ्नुभयो? म त किन हाम्रो देशमा ग्यासै भित्र हुनु, नो ग्यास छैन हाम्रो देशमा। यो हामी छैन, खाने बिजुलीमा पकाएर खाऊ, दिन्छु जसरी पनि बिजुली म्याक्सिमम् प्रयोग गर, कसरी ल्याउने बिजुली निकाल्ने उत्पादन हामी गर्छौँ, ग्यास नल्याउँ। ए बाबालाई जति पैसा हामीले ग्यासमा पठाएको छ नि त्यो पैसा हाम्रो बिजुली उद्योगमा लगाउँ त। भोलि नेपालीले बिजुलीमा पकाएर खाँदाखेरि त महिना 200 रुपियाँमा खान सकोस् न, 1400-1500 रुपियाँको ग्यास 1800 1900 किन तिर्ने? त्यो गर्नु पऱ्यो नि त, भिजन त्यो हुनु पऱ्यो कि। हाम्रो नेपालको विकासको लागि हाम्रो उत्पादन जे छ हामी त्यसैमा निर्भर हुनु पऱ्यो कि।
तर यहाँ त
हिजोसम्म हामी चामल हामीले यहाँबाट एक्सपोर्ट गरेरै बसिरहेका हौँ, त्यत्रो बङ्गलादेशमा यताउता सबै चामल हामी पठाउँथ्यौँ। अहिले हामी अरबौँ अरबौँको चामल चाहिँ इन्डियाबाट ल्याएर खाइरहेछौँ। नो, हाम्रो यहाँ उत्पादन हुनुपर्छ। एवं युवाहरूलाई, हरेक युवालाई 2 वर्ष तिमीले चाहिँ राष्ट्र सेवा गर्नैपर्छ। राष्ट्र सेवा नगऱ्यो भने तिमी विदेश पनि जान पाउँदैनौ, कहीँ केही पनि गर्न पाउँदैनौ। ल, पासपोर्ट पनि दिँदैन, त्यो पनि दिन्न। हामी 2 वर्ष राष्ट्र सेवा गर अनि त्यसपछि पाउने भन्ने नियम राख। राष्ट्र सेवा गरे बापत त सर्टेन टाइम र सर्टेन कुरा दिने, फ्रीमा लगाउने होइन, उसलाई आवश्यक कुरा दिने। त्यो भएपछि देश विकास हुनुपर्छ। हाम्रो देशमा त अब हेर्नुहोस् त, भएको युवा जतिलाई पलायन गर्ने, खै कुनै नेताले चाहिँ यो विदेश जानेलाई रोक्छु म युवाहरूलाई भने कहीँ बोल्नु भएको, बोले सुन्नुभएको छ? उनीहरू त वाह खुसी पो छन् त, हामीले यत्रो वैदेशिक रोजगार ल्याएर दिएको छ र गइरहेको छ र रेमिटेन्स आएर देश, त्यसरी कहीँ बन्छ देश? जबसम्म आफ्नो देश भनेर यहाँ नगरिकन अर्का भरमा चाहिँ यो देश बन्दैन।
सरकारको सफलता नै कुन कुन देशसँग श्रम सम्झौता गर्यो त्यो आधारमा त्यो प्रचार गर्छन्। हामीले यो यो देशसँग श्रम सम्झौता गऱ्यौँ, युरोपका यतिवटा देशसँग श्रम सम्झौता गऱ्यौँ भनेर उनीहरूको प्रगति विवरण बुझाइरहेछन् नेपाल सरकारले त।
त्यही हो त, त्यसलाई सरकार भनिन्छ, सरकार भनिन्छ।
यहाँ बिजुली ननिस्किँदै बिजुली यति हजार मेगावाट भारतलाई बेच्न सफल भयौँ, त्यो सफलतामा पर्छ। प्रधानमन्त्रीको भारत भ्रमणमा त्यो सफलताको लिस्टमा चाहिँ सार्वजनिक गर्दा 5वटा 6वटामा त्यो पनि पर्छ, मुर्रा भैँसीसहित त्यो पनि पर्छ।
त्यही त नि, हामी चाहिँ मुर्रा भैँसी ल्याउने, उसलाई चाहिँ 10,000 दिने, किलोवाट चाहिँ दिने। ए बाबा लाजै छैन यसो गर्दा। मैले सरकारले यस्तो गर्नुहुन्छ कि हुन्न भने, किनभने थाहा छ नेपाली जनताहरू कुल छन्, यिनीहरूले हतपत केही गर्दैनन्। यी श्रीलङ्काका जनता जस्ता होइनन्, यी बङ्गलादेशका जनता जस्तो होइनन्, यी गोर्खाली मात्र यिनका पुर्खाको रगतै छैन नेपालीमा भन्ने त थाहा छ कि यिनीहरूलाई।
श्रीलङ्कापछि बङ्गलादेश, अब पालो नेपालको। अब नेपालका नेताहरूलाई पनि त्यो परिस्थिति सिर्जना हुनसक्छ कि बङ्गलादेश र श्रीलङ्कामा जुन भयो त्यो हुन्छ भनेर आकलन गरिरहेछन्, त्यो सम्भव देखिन्छ।
मलाई नेपालीहरू, म नेपालीहरूमा त्यो देखेकै छैन, किनभने
तर जनतामा असन्तुष्टि त छ नि एउटा।
असन्तुष्टि छ, जोसँग कुरा गर्दा नि असन्तुष्टि छ, तर सबैलाई आफ्नो स्वार्थ छ कि एकछिन आफ्नो क्षणिक स्वार्थ भयो भने उसले होइन, will bell the CAT भन्छ नि, एउटा बिराला घाँटीमा घन्टी कसले झुन्ड्याउने भन्ने छ नि, मुसाहरूले सल्लाह गरेको त्यस्तै छ कि। तपाईँले मैले कुरा गरेँ भने तपाईँले जाउँ त भन्यो भने पहिले त जान म आउँछु है, त जाँदै गएर म आउँछु भन्छ कि, म किन नजाने भनेर जाँदैनन्। यो धेरै कुरा हामीले त, मैले त यो निराश भएको चाहिँ कहिलेदेखि नै आजभन्दा 2-3 वर्ष नेपालको लागि नेपाली भन्ने एउटा पार्टीले यस्तै कुरा गर्दा हाम्रो हिन्दू राष्ट्र है, हाम्रो सनातन धर्म हिन्दू राष्ट्र यो चाहिँ को निम्ति आवाज उठाउनै पर्छ भनेर त्यो बेला हाम्रो यस्तो मिटिङ हुँदाखेरि एउटा हाम्रो साथीले चाहिँ ल मैले चाहिँ के भने सबै मान्छे टाढा टाढाबाट आउनुपर्छ, हामीले अलिकति सुविधा पनि दिनु पऱ्यो, ट्रान्सपोर्टेसन पनि दिनुपर्छ भन्दाखेरि एउटा बसको कति लाग्ला त भन्दाखेरि यस्तो एउटाको 10,000 ट्रान्सपोर्टेसन लागौँ न, 10,000 रुपियाँ मात्रै ल्याइदिएर हामी पनि उसँग सहयोग मागौँ यसो भन्दाखेरि हुन्छ ल 50 ट्रक 50 बसको मान्छे ल्याउने जिम्मा मेरो भयो, 5 लाख म दिन्छु भनेर एउटाले भन्यो। भनेपछि एउटा बसमा 50जना आयो नि, 50वटा बसबाट भनेपछि त 2-2.5 हजार त आउने भयो नि मान्छे, त्यो हिसाब गरेँ। अनि अरू अरू पनि आउने, यसो ठिक छ ल यो हिन्दू भने चाहिँ त्यो पनि सब शिवरात्रिको दिन हेर्नुहोस् है, शिवरात्रिमा त त्यत्तिकै हुल्नुहुन्छ नि पशुपतिमा, त्यो भुल पनि हुन्छ, यो पनि जान्छ, प्रेसर पर्छ है भनेर गएको त मान्छे आउने यता रिङ रोडमै बन्द गरेर रिङ रोडबाटै पछाडिपट्टिबाट आउँदो रहेछन्। हाम्रो कार्यक्रम 32 पुतलीमा 300 मान्छे पनि छैन यार, त्यो अलिअलि जोगी, अलिअलि आइमाई, अनि अलिअलि युवा है, अनि म जस्तै एक दुईवटा बुढाखाडा त्यस्तै गएर लन्ठाङ लन्ठाङ, अनि जुन नारा लाएर हिँडेको छ, पसलमा बसिसकेर ठिक हो ठिक हो तपाईँहरू ठिक छ है, ठिक छ, अब हिँड्नु चाहिन्छ गर्छ, आउँदैनन्। शिवरात्रिको दिनमा अहिले भनौँ न मैले यो तपाईँको कोटी होम लगाइरहेछ नि, त्यो कोटी होम लगाएका ती सबै मान्छे हिन्दू राष्ट्र भनेर निक्लिन सक्दैन थिए, तिनीहरू त्यो आएका मान्छे मात्र निस्क्यो त। ए बाबा मुसलमानको देश हुनुहुने, इसाईको देश हुनुहुने, हामी हिन्दूहरूको चाहिँ एउटा हिन्दू राष्ट्र बनाउनै नहुने कहीँ लेखेको छ त्यो? हाम्रो एउटा संस्कृति, हाम्रो धर्म परम्परा हामी मान्छ भन्न नपाइने, यसको निम्ति खै नेताहरूले बोलेका छन्? भएको ईश्वरको नाममा प्रार्थना गर्दा यसो भन्नु पर्दैन भन्छन् नि यस्तो। त्यो पनि हो, भोलि त बाउलाई ढोग्नु पर्दैन भन्छन् नि यिनीहरूले। बाउलाई किन ढोकिरहने? हामीले निवेदन जन्मिया हो, उसले जन्माएन, उसको मजा गरेर जन्माएन हामीलाई, के गर्ने, किन ढोक्ने, किन रेस्पेक्ट गर्ने, गर्दैन भनिदिँदा अब के गर्नु? होइन भने त हाम्रो आफ्नो धर्म संस्कृति परम्परा हामीले जोगाउनु। त्यही तपाईँले दिव्य त्यो उपदेश पढ्नुहोस् न, नेपालको विकास कसरी गर्ने भने त्यो बेला पृथ्वीनारायण शाहले सोचेको रहेछ नेपाल खाल्डोमा चाहिँ गएर यसरी गर्नुपर्छ, घरै मात्र गर्ने। ल तपाईँलाई म बताउँछु, यो 47 साल आउनुभन्दा पहिला काठमाडौँ भ्यालीमा यसरी घर बनाउनु पाइन्थ्यो? पाउँदैन थियो। किन भन्नुहोस् न, राष्ट्रिय योजना आयोग भन्ने थियो। त्यसले योजना बनाउँदाखेरि के गरेको थियो भने यो रिङ रोडको वरिपरि एरिया छ नि, त्यो ग्रिन बेल्ट भन्ने राखेको थियो। त्यो ग्रिन बेल्टमा चाहिँ ग्रिनै राख्ने, त्यहाँ घर बनाउनु पाइँदैन, किन त्यहाँ चाहिँ पानी सोच्नुपर्छ, काठमाडौँ चाहिँ एनफ पानी त्यहाँबाट निकाल्नुपर्छ, लिनुपर्छ भनेर त्यो ग्रिन बेल्ट एरिया भनेर राखेको थिएँ। अनि त्यहाँ घर बनाउनु पाइँदैन। इभेन तपाईँको यही रिङ रोड तल अहिले तपाईँ यहाँ वसुन्धराबाट आउनुभयो नि, त्यो वसुन्धराको सबै घरहरू त त्यो सबै बनाउनै नपाउने ठाउँमा बनाएका हुन्। त्यहाँ सबै धान खेत थियो। हेर्नुहोस्, म यहाँ घर बनाउन आउँदाखेरि धान खेत त्यो पुरै, त्यहाँ एउटा मात्रै घर थियो। त्यो अब कुन जमाना बनाएर रहेछ त्यसको बाउबाराजुले, एउटा मात्र सेतो घर थियो, भैँसी सैँसी पालेर बसेको थियो त्यो मान्छे, अरू घर थिएन, धान खेत हो। जब प्रजातन्त्र आयो अनि त्यो सबैले बेच्न थाले, अनि उनीहरूको बिक्री नै भइरहेछ क्या, खेती नै गर्नुपर्ने भनेर राखिरह्यो। अब लाख लाख रुपियाँमा चाहिँ आना बिक्री हुन थाल्यो, ए झ्याम कि झ्याम, अनि काठमाडौँ बाहिरको मान्छे झ्याम्मै आयो, अरू सबै माइग्रेट भयो, गाउँ गाउँ विकास हुन छोडायो क्या त। त्यो नै भिजन नभए त हो नि, त्यो त अनैतिक काम हो नि त। राष्ट्रिय योजना पञ्चायतको कालमा जे जे गर्यो त्यो नराम्रो नै हो त सबै। राष्ट्रिय योजना आयोगले जुन कुराले त्यो काठमाडौँ भ्यालीलाई यसरी बचाएर राख्ने, यहाँको पानीको सोर्सेसहरू यो मुहानबाट पानी आउँछ, यो ठाउँमा त्यो सबै थियो नि त यहाँ, त्यो प्लान जति सबै खतम, अनि कहीँ देश विकास हुन्छ। अहिले 34-35 वर्षमा भन्नुहोस् न, यिनीहरूले आएर शासन गर्नेदेखि भिजन खै त कतिवटा इन्डस्ट्री खोल्यो त ल हो। पञ्चायतकालका बेलामा राजाले खोलेको सबै इन्डस्ट्री हेर्दा भित्रपट्टि त्यो खत्तम भइसकेको थियो, हेर्दा अस्ति 15 मात्र थियो, त्यसबाट हामीले लिलाम गऱ्यौँ भनेर भन्लान् होइन। अब उनीहरूले आएर के बनायो त? अर्काले त गरेको नराम्रो भएर आफूले खै गरे त? आफूले गर्न सक्नु परेन।
कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले त्यति बेला पञ्चायत अवस्थामा पासपोर्ट पनि दिन्थेन अरे सरकारले। अहिले त हामीले कम्तीमा सरकार पासपोर्ट दिएर 50,000 60,000 1 लाख क्षमता अनुसार कमाउन सक्ने, ठाउँमा जान सक्ने त्यो अधिकार त दिएछौँ, बोल्नलाई त अधिकार दिएछौँ भनेर भनेका छन्।
त्यति मात्र दिया हो नि उहाँले, कति त राम्रो कुरा गर्नु त। देशका युवाहरू सबैलाई बाहिर बसाएर अनि यहाँ मूर्खहरूलाई चाहिँ राज गरेर बस्नु मन भएको छ, नत्र भने त्यस्तालाई त उखालेर फालिसक्थ्यो नि त। ए बाबा, युवाहरूको निम्ति मैले रोजगारको यो प्लान गरेको छु भनेर भन्न सक्नु भएको छ उहाँहरूले। युवाहरूलाई विदेश जाने होइन, तिमी स्वदेशमै रोजगार दिलाउँछु। हामी किन तपाईँको यो
अब त दुईटा ठुला दलहरू मिलेछन्, एमाले कङ्ग्रेस, के आशा पनि त होला नि त, उद्योग धन्दा नि खोल्लान्, युवाहरूको लागि केही सोच्लान्, देश विकासको लागि केही सोच्लान्, त्यस्तो लाग्दैन? त्यो भएन भने त यिनीहरू त 84 पछि त के भनेर जालान्, अर्को ठुलो खाडल होला, यहाँ त असन्तुष्टिको लेभल बढ्ला, आन्दोलन साँच्चै नै श्रीलङ्का र बङ्गलादेशको स्थिति नेपालमा पनि त आउला नि त, फेरि त्यो पनि सोचे होला नि।
भगवान्सँग भगवान्सँग त्यही त प्रार्थना गरिरहेको छु कि अब त यिनीहरूलाई सद्बुद्धि आओस्। अहिले त बल्ल बल्ल दुईजना फेरि कति यो त छैटौँ पटक गरेर यिनीहरू मिलेको हो। अब सद्बुद्धि आएर ए नेपाली जनताको लागि केही गर्नु पर्यो है हामीले भनेर ए यो 2-3 वर्ष पनि गरेर देखाइदिनु नि। हामी नराम्रो मात्र सोचे होइन, राम्रो गरोस्, त्यही काम यिनीहरूले गर्न सक्दैन भने ए बाबा केही पनि गर्नु पर्दैन। अहिले हाम्रो तपाईँको नेपाली सेनामा लड्ने सेना मात्र किन भर्ना गर्नु पर्यो? लड्ने मात्र जवान त गइसक्यो, अब त आजकल त बटमले लड्ने हो। अहिलेसम्म युक्रेन र उसमा रसियामा लडाइँ लडाइँ लड्छ, त्यो त यत्रो देश युक्रेन खत्तम भइसक्यो भन्ने इजरायलले त्यत्रो लडिरहेको छ त, हमास हमास त्यसले हाने त भइरहेको छ, त्यो होइन। अबको युद्ध भनेको त क्रान्ति उद्योग औद्योगिक क्रान्तिको युद्ध गर्नु पर्यो। त्यसको लागि यी युवाहरूलाई यहीँ युटिलाइज गर्ने। हाम्रो देशमा जति अहिले चाहिँ सेना छ त्यसमा दोब्बर अर्को सेना थपिदिउँ न, त्यो सेनाले लड्न जानु पर्दैन। कुनैले हतियार सिक्नेले हतियार गर्छ, कसैले कृषिमा लगाऊ, कसैले हाम्रो चाहिँ कृषि गर्न लगाऊ, कसैले चाहिँ तिम्रो पशुपालन गर, कसैले डेयरी चलाऊ, कसैले इन्डस्ट्री चलाऊ। इन्डस्ट्रीबाट नेपाली सेना भने त इन्डस्ट्रीमा काम गर्छ अरे, उद्योगहरू सञ्चालन गर्छ, कपडा उद्योग बनाउँछ, जुत्ता उद्योग बनाउँछ, होइन, विभिन्न उद्योगहरू गर्न सकिन्छ नि। दुध उद्योग छ, किन हामी अर्कामा निर्भर हुने? हामी गर्न सक्छौँ। कृषि क्रान्ति गर, सबै खाली जमिनै नराख्नु, जहाँ पनि कृषि गर्नुपर्ने, कृषि योग्य भूमिबाट मान्छेलाई हटाएर भन्छ कि त्यहाँ गर्ने सबै भिजन हुनु पर्यो नि। राणाको त्यो बेलामा पालोमा वीरगन्जबाट यहाँसम्म त्यो रोपवेबाट चाहिँ सामान आउँथ्यो, बाबुहरूलाई थाहा छैन। अब म त मेरो त घर नयाँ बजार, त्यो मेरो घरकै नजिकपट्टिबाट त केन्ड्रिङ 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 गर्दै जान्थ्यो कि रोपवे। त्यो पनि अहिलेको जस्तो त्यो चेपुवा होइन, अहिले त क्ल्याम्प भए हुन्छ नि त, त्यो फिक्स हुन्छ, अनि त्यो डोरी त्यो मात्र घुमेको हो नि त्यो त। त्यो बेला त त्यो यसो तल तल जाने जाने किसिमको यसरी मिलाएको हुन्थ्यो कि, अनि त्यो अनुसारले त्यो मोसनमा हिँड्ने बनाउँथ्यो। पाङ्रा लगाएको हुन्थ्यो, पाङ्रा गुडेको भरमा त्यसरी आउँथे। अब अहिले त कस्तो कस्तो विकास भइसक्यो। नेपाललाई हामी हाम्रो ठाउँ ठाउँमा बाटो साटो खटाउ, ठुल्ठुलो तपाईँको चाहिँ ऊ बनाउनुहोस् न रोपवे, सस्तो छिटो पनि हुन्छ, फास्ट पनि हुन्छ, बनाउन सकिन्छ नि।
अहिले त गाउँपालिकामा गाउँपालिका अध्यक्ष, नगरपालिकाका मेयर नै ठेकदार, आफन्तलाई डोजर किन्न लगाउने, ठेकदार बनाउने र बाटो सडक खन्ने नाममा पहिरो बाढी पहिरोले गाउँ नै सखाप भएको छ। त्यही त हो नि। यो अल्प ज्ञान भएपछि यस्तै हुन्छ कि। अल्प ज्ञानले के भने इन्जिनियरिङ पनि चाहिएन, केही पनि चाहिएन, डोजरले खनिदिइहाल्छ, बाटो बनिहाल्छ। तर त्यहाँ पनि इन्जिनियरले त सिन्जर गर्छन् फेरि।
अब त्यस्ता त्यो चोरेर फटाकेर आएको इन्जिनियर के होइन काम गर्दैछ, न ओभरसेयर पनि नहालेर कतिको अहिले नक्कली सर्टिफिकेट देखिरहनु भएको छैन, सबै देखिरहनु भएको छैन। हाम्रो मान्छे राइट म्यान राइट प्लेसमा छ
यो देश विकास गर्न यो गर तपाईँले भन्नुभयो, यिनीहरूलाई पनि पक्कै थाहा नभएको त होइन होला। थाहा भएर नगरेका हुन् या साँच्चै नै थाहा छैन नेपालका नेताहरूलाई, स्थानीय तहका नेताहरूलाई कसैले पनि राम्रो गरेकै देखिँदैन, केही स्वतन्त्र उम्मेदवारहरू बाहेक।
होइन। उनीहरूलाई खास भने उनीहरूको टार्गेट एमै पैसा कसरी कमाउँ, पार्टी कसरी सञ्चालन गरौँ। पहिला त सुरु सुरुमा ल भन्नु म बताइदिन्छु, सुरु सुरुमा जब कङ्ग्रेस आयो नि, कङ्ग्रेस आइसकेपछि कङ्ग्रेसलाई त अब सरकार त्यो अलिकति 18 महिना त्यो बेला चलाएको बिपी बाबुले, त्यो बेला जब गिरिजा सिर्जा यिनीहरू आएको थियो, पैसा त छैन पार्टीसँग, पैसा कहाँबाट ल्याउनु त? अनि पैसा कहीँ सुवर्ण शमशेरको छ नि त्यो मानव हाम्रो त्यो सुवर्ण त्यो जग्गा त यहाँ काठमाडौँमा छ, त्यो पैसाबाट लिउँ भने पहिला त्यहाँबाट सुरुवात गर्न थाले। अनि पछि गएर त खुमबहादुर खड्कालाई त गिरिजाले त पैसा घुस जसरी ल्याउनु पर्यो, पार्टी सञ्चालन गरेर जहाँबाट ल्याउँछ ल्याउनु भनेर घुस खान लगायो नि त उसलाई। अब त्यसपछि बिस्तारै बिस्तारै यो रोग सबै पार्टीमा सर्दै गयो। अनि सिके उनीहरूले, पहिला त पार्टी मात्र भन्थ्यो, ए पार्टी पनि बनाउने आफू पनि बन्ने भन्ने, देश बनाउने भन्ने सोचै भएन कि। देशबाट देश आफूले कमाउने बेलामा कमाइहाल्नु, अनि त्यसो विदेशतिर। अस्ति एउटा देख्नु भएन माओवादीको नेताले आफ्नो छोरीको बिहा अमेरिकामा गरेन, त्यहीको त्यो अमेरिकन सिटिजन लिएकै केटासँग गरेछ फेरि, चाँदीको खड्कोलो राखेर कम्युनिस्टको नेताले। हेर्नुहोस् है, लाजमर्दो कुरो होइन। अनि त्यस कारण यिनीहरूलाई कम्युनिस्ट कङ्ग्रेस भनेर पत्याउनुहुन्छ, यी केही पनि होइनन्, यी अवसरवादीहरू हुन्। त्यही त यी अवसरवादीलाई एउटा सद्बुद्धि दिउन् भगवान् पशुपतिनाथले, मनोकामना माताले, अब त सद्बुद्धि देऊ है। अब धेरै हामीले नेपाली जनतालाई माने, धेरै दुःख दियौँ। अब केही पनि हामी बाँच्नु त सबै बाँच्दैन नि, मरेर जानुपर्छ नि। भोलि मरेर जाँदा उसको नाम होस् न, ए फलानाले त यति राम्रो काम गरेको थियो भन्ने होस् न। सर बल्ल त्यो छोरापट्टि मरेर आनन्द भयो। यी मरेर अहिले हेर्नुहोस् त, बाटो बाटोमा सुन्छ यी नेता नमरेसम्म यो देशै बन्दैनन् भन्छ सबैजनाले। त्यो किन सुन्नुपर्ने? बिचरा जाँदाखेरि एउटा राम्रो नामले जाओस् न।
टिआरसी विधेयकलाई लिएर विभिन्न टिका टिप्पणीहरू भएको थिए, विशेष गरी तिनवटा दल एमाले, कङ्ग्रेस, माओवादी एक ठाउँमा उभियो, तिनवटा शीर्ष नेताहरू पनि एक ठाउँमा उभिए। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो टिआरसी विधेयकलाई चाहिँ?
त्यो न्यायसङ्गतै छैन नि। त्यो जो पीडकहरू छ नि तिनीहरूको निम्ति छँदैछ नि,
तर पीडितहरूको पक्षको दर्ता भयो, पक्षको लागि बनाएको भनेर प्रचण्ड, ओली, देउवाहरू तिनटैले भने
भन्ने छैन, भनेको मात्रै छ, भनेको मात्रै छ, छैन कि कसरी। त्यो त तपाईँको उसलाई हेर्नुहोस् न, त्यसलाई एउटा निसाफ दिएको दिउनु पहिला। त्यो गङ्गाराम भन्नेको छैन, उसको लास अझै छ नि त। अनि त्यो उहाँको श्रीमती अझै बिराज हस्पिटलमै हुनुहुन्छ, उसले एउटा पाएको छैन।
अझै पनि अनसनमा।
ए बाबु उसलाई के पनि भनेको छ, मेरो छोरोलाई हत्या त्यसको फैसला देऊ भन्दाखेरि खै त त्यहाँ त्यही देऊ न फैसला, त्यति भए पुगेन। अरू किन लामो कुरो गर्नु पऱ्यो? यो नभए पैसा किन खर्च गर्नु पऱ्यो? म त के भन्छु भने यो जुन चुनावमा हाम्रो जुन पैसा खर्च बेकार हो कि, त्यो चुनावमा लाग्ने खर्च ठ्याक्कै छुट्याएर देश विकासमा लगाऊ। यो मान्छे मिलेर हामी यतिजना मान्छे मन्त्री चलाउँछौँ भन न, कसले नेपाली नाइ मान्दैनन् क्या अरे? त्यो कङ्ग्रेसबाट यति, एमालेबाट यति, माओवादीबाट यति, हामी मिलेर त हामी पार्टी चलाउँछौँ है देश हुन्छ भनिदिन्छ नेपाली, कोही नाइ नै भन्दैनन्। आखिर हुने त्यही हो। तपाईँले हराएर पठायो भने राष्ट्रिय सभामा ल्याएर हालिदिइहाल्छ उसले, तपाईँले त्यहाँ केही गर्नु सक्नुहुन्न। सक्नुहुन्छ? हामीले केही गर्नु सक्छौँ? अब यिनीहरूले गलत काम गरेर आएको छ भने नेपाली जनताले गएर कहिले यिनीहरूलाई के थुतेर कारवाही गरेको छ? छैन। त उनीहरूलाई थाहा छ कि भेडा बाख्रा उनीहरूलाई यिनीहरूलाई त घाँस हालिदिइरहनुपर्छ। उही एउटा हाम्रो एकजना वकिलजी बालकृष्ण नेउपानेजीले भन्नुहुन्थ्यो नि, एउटा यो हिटलरको भाले हुन् यिनीहरू, सबै रौँ उखालेर गएर अनि गेडा यसो छरिदिएपछि खाँदै जान्छ भने त्यस्तै हो। उनीहरू थाहा पाइसकेको छ नेपालीको कमजोरी होइन। यिनीहरूले अब अलिकति युवा जतिलाई बाहिर पठाइदियो, यी बुढाखाडा यिनीहरूले बच्चा बच्चा कहाँ आउँछन् यिनीहरू भने। त्यसले गर्दाखेरि यिनीहरूले यो अराजकता हो। नागरिक विधेयक जस्तो कुरो बिचरा एउटा विद्या भण्डारीले, त्यो पनि त्यति धेरै पढे लेखेको त्यस्तो एउटा नेताको श्रीमती भएर खालि उहाँलाई चाहिँ त्यो पदसम्म पुर्याइदिएको हो। उहाँले त नो भनेको कुरालाई यो संस्कृत विद्याश्रमको यो तिनधारा पाठशालामा पढेर आएको बाहुनको छोरो पौडेल बाजे र केही नगरे नि धर्म संस्कृति परम्पराको निम्ति बोल्नु पर्ने नागरिक विधेयकमा साइन गर्छ बा, केही पनि छैन। ए भोलि म मर्नु, उसको हिजो जतिको नाम थियो नि ऊ अहिले भोलिदेखि दिँदैन उसलाई। चन्द्र पौडेल भन्ने एउटा नाम त थियो नि, कमसेकम 70 ताली 18 ताली प्रधानमन्त्रीको लडाइँ कति गर्दा नपाए पनि थियो, ए एउटा राम्रो नेता पुरानो हो भन्थ्यो
तर गणतन्त्र आइसकेपछि नै राष्ट्रपतिहरू जुन हिसाबले विवादित भइरहेछन् नि पछिल्लो समय, विद्यादेवी भण्डारी पनि यो जुन संसद विघटनको विषयलाई लिएर केही विवादित भइन्, उनले नागरिकता विषय रोक्न खोजे पनि नागरिकताको विषयमा रामचन्द्र पौडेल र उनी चाहिँ उपचारको क्रममा पनि राष्ट्रपति स्वयंले तिर्न खोज्नु भएको बिल भनेर पहिला सचिवालयले विज्ञप्ति निकाल्यो, पछि सरकारले चाहिँ उहाँलाई फेरि पैसा दियो।
होइन। त्यो त त्यो नाटक हो
यो नाटक जुन देखियो नि, यो राष्ट्रपतिहरूले जुन भूमिका राष्ट्रको पति, राष्ट्रको प्रमुख भन्दा पनि दलको प्रमुख भएर जुन हिसाबले आफ्नो क्रियाकलाप गरिरहेछन् नि, किन राष्ट्रको प्रमुख चाहिँ बन्न सकिरहेन?
एक्ज्याक्ट। यिनीहरू दलबाट सेलेक्ट हुने नै गलत फैसला भयो नि। राष्ट्रपति भन्ने त राष्ट्रको निम्ति गौरवमय व्यक्तित्व होइन। जगमान गुरुङलाई बनाइदिए भए के हुन्थ्यो? माधव प्रसाद घिमिरेलाई बनाइदिए भए के हुन्थ्यो? उहाँहरू विद्वान व्यक्तित्व हुनुहुन्थ्यो नि। हाम्रो प्रपन्नाचार्य आचार्य हुनुहुन्थ्यो, के हुन्थ्यो उहाँलाई बनाइदियो भने? छैन र मान्छेहरू। विजयदेव भन्दा त धेरै केपेबल, रामवरण यादव भन्दा त क्यापेबल हो नि उहाँहरू त। राष्ट्रको निम्ति राष्ट्र सबैले मान्ने व्यक्ति हुनु पर्यो नि। तपाईँ एउटा पार्टीको भएपछि तपाईँलाई सबैले मान्छ, राष्ट्रपति भन्दा त्यो व्यक्ति भन्दा त्यसो भए त राजा भने नि, राजा भने पुर्खादेखिको आएका हुन्, इतिहास छ वर्षौँ वर्षौँ होइन। राजा भनेर त्यही राजा र नेतामा कति फरक हुन्छ अहिले देख्नु भएन। बङ्गलादेशमा राजाले के गर्यो? हुन त हसिनाको उसको बाउले पनि बङ्गलादेश बना भन्ने छ, ऊ पनि राष्ट्रपिता नै भन्छ उसलाई। तर उसले त जुन चाहिँ पार्टीको नियममा गएपछि त्यसो उनले त देश छाडेर भाग्नु पऱ्यो नि। हाम्रो राजाले के गरे? यो जनताको नासो जनतालाई दिएँ, ल जुन दिन तिमीहरू सक्दैनौ भनेर आउँछौ भने म आएर फेरि चलाउँछु है, मैले यो मुकुट र राजदण्ड चाहिँ तपाईँहरूलाई जिम्मामा लाएर बस्छु, तपाईँहरू गर्नुहोस् भनेपछि यी असक्षमहरूले हामी फेलियर भयौँ है, we are unfit for this position, हामीबाट रियलाइज गर्नु पर्दैन। सेल्फ रियलाइजेसन भन्ने हुन्छ कि आत्मा आलोचना गर्ने भावना हुनु पर्यो। ए मान्छेले गलत गरेपछि मैले गलत गरेँ भन्न सक्नु पर्यो। यिनमा त त्यो चेतनै छैन, अध्ययनै छैन, फोकटिया गफ दिएर बसिरहेको छन्। एकले अर्कालाई यो ज्यानमा राख, यो यति घुसका थाहा छ सबैलाई, तर एकले अर्कालाई कहिले कारवाही गरेर देख्नु भएको छ? ल ठिक छ, अहिले आउनुभयो केपी ओली र उहाँ दुईजना, अनि माओवादीलाई गर्नु कारवाही गरेर नि त, ल जनताले कोही नाइ भन्छ नि त, अनि माओवादीको पालो यिनीहरूलाई गर, हामीले नाइ भनेको छैन नि। तर कसैले कसैले कारवाही नगर्ने भनेपछि चाहिँ यो घिउ बेचुवा तरवार बेचुवाको चाहिँ मिलो मत हो। र नेपाली जनता मूर्ख छन्, यिनले केही पनि गर्दैन, यिनको डरै छैन।
बालेन शाह र केपी ओलीको बिचमा पूर्व प्रधानमन्त्रीको हैसियतमा केपी ओली हुँदैदेखि टसल छ। विशेष गरी गिरिबन्धुमा चाहिँ तपाईँले पैसा लिनुभएको छ भने बैना फिर्ता गरिदिनुहोस् है, त्यहाँ 10,000 करोडसम्मको चलखेल छ भनेर स्ट्याटस लेखिसकेपछि त्यो दूरी अझै बढ्यो। अहिले पछिल्लो समय धरारासम्म आइपुग्यो। धरारामा निःशुल्क पार्किङ किन गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभयो, यो राज्यको सम्पत्ति हो, महानगरको होइन, सङ्घीय सरकारको हो।
त्यो
के गर्ने, कसरी चलाउने, त्यत्रो लगानी भए पनि त्यहाँबाट पार्किङको पैसा उठाउनुपर्छ, धनीहरूले यो गाडी चढ्ने, उनीहरूले पैसा तिर्न सक्दैनन् भन्ने किसिमको आशयले अभिव्यक्ति दिनुभयो। अस्ति मात्रै टुकुचा खोलाको विषयलाई लिएर बालेनले फेरि स्ट्याटस लेखे, नदीमाथि पुल बनाउने हो, सडक र घरै बनाएपछि भत्किन्छ भन्ने हिसाबले उनले चाहिँ एउटा स्ट्याटस पनि लेखे। यो बालेन र ओलीको जुन टसल छ नि पछिल्लो समय, यसलाई कसरी हेर्नु भएको छ?
मैले भन्ने अघि नै भनिसकेँ यस विषयमा त, एउटा प्रधानमन्त्री भएर एउटा मेयरसँग टक्राउने र प्रधानमन्त्री लेभलको कुरो होइन कि कहाँ ट्याक्स उठाउने, कहाँ पैसा दिने, कहाँ त्यो त पार्किङको नाइके भएन।
एउटा पार्किङमा गएर अड्किरहन्।
प्रधानमन्त्री हो कि पार्किङको नाइके? त्यो पार्किङ गरेर यति यति करोड उठ्छ, त्यो यतिबाट मलाई ल्याएर दिए भन्ने जस्तो कुरो भएन। त्यो कुरो होइन नि त। कुन लेभलको कुन, उनले त राष्ट्रिय चिन्तन लेभल विकास नेसनल लेभलमा सोध्नु पर्यो। कहाँ ट्राफिक, हरे शिव, त्यो लाज मर्नु कुरो होइन। प्रधानमन्त्रीले के विषयमा बोल्छ भने पार्किङको पैसा तिर्नुपर्छ, पार्किङ गर्नु मोटर चढ्नेले पैसा तिर्नुपर्छ, पैसा हुनेले ए बाबा सबैलाई मोटर चढ्ने बनाउँछु भनेर सोध्नु पऱ्यो कि। नेपालको मान्छे हरेक घरमा एउटा एउटा मोटर होस्, हरेकको कारखाना होस्, हरेकको इन्डस्ट्री होस्, हरेकको क्यापेबल होस्, जो पनि नेपाली विदेश जाने भनेपछि खुल्ला भिसा दियोस्, हामीलाई रोकटोक नगर्ने। ए यिनीहरू त धनी देशका मान्छे, यिनीहरूलाई त हामी रोक, यिनीहरू हाम्रो देशमा बस्छ, त्यस्तो बनाऊ न, त्यो भिजन पो हुनु पऱ्यो त। पहिल्यै गरी बनाउने सोचाइ, ट्याक्सी चढ्ने, मोटर चढ्ने, पहिला पहिला त यिनका त शत्रु हो नि त मोटर चढ्नेहरू त, अहिले पो आफू आफू अरबपति भएर बसेका छन्। पहिले त यिनीहरू शत्रु होइन, ठुल्ठुलो घर बनाएको र सोच सामान्य भन्थ्यो नि त, नदेखा मात्रै हो। उसको पनि अहिले घर त तिन तले छ नि, जम्मा लोमी दुईजना बस्नु त्यत्रो घर किन बनाउनु पर्छ? त्यही हो बाबु। एउटा
केपी ओलीले त आफ्नो सम्पत्ति ट्रस्टको नाममा दिए, मेरो नाममा केही सम्पत्ति नै छैनन्। उनले त आफू जन्मेको जमिन थुन थियो, त्यो त ट्रस्टको नाममा बनाइसक्यो नि त, मैले कमाउनु पनि छैन, कसैलाई कमाइदिन पनि छैन, बारम्बार बोल्छन् नि त उनी त।
जो बोल्छ नि त्यो गर्दैनन् के, त्यो हात्तीको दाँत त्यो यस्तो हुन्छ नि, एउटा देखाउने दाँत हुन्छ है, त्यसले त घाँस खाने होइन नि त, सबैभन्दा भित्र बेग्लै हुन्छ। त्यही हो यो उहाँले देखाइदिनु भएको छ। नत्र भने उहाँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर त देखाउनुहोस् न त, धेरै पर्दैन। अहिले भएका भ्रष्टाचारीहरूमा अरूलाई पर्दैन, जुन माओवादीका मात्र भएका छन् यति यति ती मान्छेले ए त्यो अस्ति भर्खर कुन कुन माओवादीकोबाट मन्त्री भएर तिनीहरूको मात्र सम्पत्ति छानबिन गरेर देखाइदिए पुग्छ ल, अरू केही पनि पर्दैन। त्यति गरिदियो।
यो सरकारले जीबी राईलाई समात्न सक्छ तागत राख्छ?
खै त जीबी राई कहाँ गयो त्यो जीबी राई भन्ने? त्यही जीबी राई त आकाश पाताल के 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 गरेर नाटक गर्थ्यो त त्यो एउटा फेउरो। खै बाबुरो कहाँ गयो बिचरो? उसको आफू हुँदा त गर्नु छैन, अर्कोले खै गर्ने त? आकाशबाट न पातालबाट समातिलो ल, खै कहाँ गयो त्यो आकाश पाताल? जहाँबाट जीबी राईले समाउनु सकेन भन्ने फुर्ती नगरे हुन्छ कि सबै मिलोमती छ, सेटिङ हो यो, त्यो
राष्ट्रिय स्वतन्त्र पार्टीको नि मिलिमत हो।
सबै मिलोमत हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेहरू त अहिले सडकमा छन्, विशेष गरी सार्वजनिक बस चढेर जनताको गुनासोहरू सुन्ने भनेर उनीहरूको सामाजिक सञ्जालमा आइरहेछ नि, यसलाई कसरी हेर्नुपर्छ?
कहाँ सडकमा
उनीहरू सबै सांसद केन्द्रीय सदस्यहरू अहिले सडक सडकमा हिँडिरहेछन् सार्वजनिक बस चढेर, यसलाई कसरी हेर्नुपर्छ? कतिपयले स्टन्ट पनि भनिरहेछन्,
नेपालीको दुःख बुझ्नमा बस चढ्नुपर्छ। तपाईँ घरमै सामाजिक सञ्जालमै हेर्दा देखिन्छ, त्यो त घर घर तपाईँको टोल टोल ठाउँ ठाउँमा देखिरहनु भएको छ तपाईँले। अरू केही पनि नगर्नु, मैले भन्न स्वतन्त्र पार्टीले अरू विषयमा पर्दा काठमाडौँको मेलाम्चीको पानी कसरी ल्याउनु त्यति मात्र बोलोस्। पानी बेसिक निड, काठमाडौँको मान्छेले पानी खान पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो यो भनेर चाहिँ टोल टोलमा फ्रीमा पनि ट्याङ्कर पठाएर हुन्छ कि के गरेर हुन्छ, पानी खुवाउनुहोस् है भने त्यति मात्र अभियान सुरु गरेर हुन्छ। त्यो अब बुझ्नुमा त्यो नाटक गरेर बस चढेर हिँड्नु पर्दैन कि, त्यो मोबाइल के सेल्फी खिच्न मात्रै हिँडेको थियो उसमा त। म कति पपुलर छु भने दाइ एकछिन है भने फेरि आजकलको नेपालीले जानेको छ के के मैले आफ्नो हातमा मेरो हातमा मोबाइल छ भन्ने देखायो कि ठ्याक्कै खिचिहाल्ने, यी मैले हेर्दा फलानासँग खिचेँ भन्ने त्यो बेकारको कुरा हो होइन। यस्तो यो cheap popularity, this is cheap popularity.
भनेपछि सेल्फी खिच्नको लागि मात्रै हो।
अब त्यतिले मात्र सेन्टिमेन्ट क्यास हुँदैन, it's too much cheap popularity भयो। अब उनीहरू सोलिड काम गर्नु पऱ्यो। जीबी राईलाई जताबाट खोजेर ल्याएर उसले बुझाउनु पऱ्यो। जे बोलेको छ नि ऊ पुलिससँग हुन्छ कि स्मगलरसँग मिलेर हुन्छ कि अरूसँग मिलेर हुन्छ कि होइन, जोसँग मिलेर पनि त्यो जीबी ल्याएर दिनु पऱ्यो। उसले पुलिसले सकेर मैले ल्याइदिएँ भनेर देखाओस् न स्वतन्त्र पार्टीले।
यी पुराना दलहरूले सकेनन्, नयाँ दलहरू पनि धुमुलिए भने केही स्वतन्त्र उम्मेदवारहरू त तल स्थानीय तहमा महानगर उपमहानगरमा जितेका छन्, विशेष गरी काठमाडौँमा बालेन, हर्क, धरानमा, धनगढीमा गोपी हमाल लगायतको जुन टिमले जितिरह नि अन्य स्वतन्त्रहरूले पनि जित्लान्। 84मा त यिनीहरूलाई यो पनि डर होला कि नेपाली जनताले चुनाव मार्फत नै हामीलाई चाहिँ फालिदिन्छन् कि बहिष्कार गर्छन् कि, नयाँ युवाहरू पो आउँछन् कि, त्यो नयाँ दल, नयाँ सेन्टिमेन्ट, नयाँ व्यक्तिहरू आयो भने त हामीलाई पो साँच्ची नै जेलभित्र हाल्छन् कि, कहिलेकाहीँ बालेनले स्ट्याटस पनि लेख्छन् साँच्चीकै नयाँ आउँछन् र तपाईँहरूलाई चाहिँ जेलमा हाल्छ भनेर पनि त्यो सम्भावना देख्नुहुन्छ नेपालभित्र त्यो राइज हुन सक्ने नयाँ शक्तिहरू।
मलाई त हेर्नुहोस् भाइ, यो 3 वर्ष त कसरी जाला, यसरी त जान सक्दैन। 84 भन्दा धेरै पछाडिको कुरा हो। एक वर्ष पनि कसरी यसरी यही तालले त देश चल्दैन। भोलि यदि यस्तै ताल हो भने यिनीहरूले गरेर हामीले सकेन, हामीले इन्डियालाई जिम्मा लगायो भने अनि के गर्ने? त्यो बेलामा चिच्यारो हुन्छ, अनि इन्डियन सेनाहरू थपेर यहाँ आएर परेड खेल्न थाल्यो भने चाहिँ अनि हुन्छ त। त्यसरी नेपालीले अहिले सोच्नु पर्यो। यिनीहरूलाई नेताहरूकै जिम्मा लाउँदाखेरि कोही सिक्किम नभइदियोस् है हाम्रो देश। राजालाई त भुटान बनेर बस्नु त कति ताली भन्या भने नि, राजाले त माया हो नि त, नेपालीहरूको विश्वास गरेर यिनीहरूलाई जिम्मा लाउनु सट्टा बरु नेपालीलाई जिम्मा लगाएको होइन राजालाई। राजाले कसो त्यो कुरा खै बुझेको नेपालीले? त्यो बुझेर राजा आऊ होइन राजालाई ल्याउँ, हामी गएर सरकार ल हामीबाट गल्ती भयो, यी नेताहरू पनि सद्बुद्धि छ भने राजा त भयो पुरानो च्याप्टर बिर्सिदिउँ, अब नयाँ गरेर देशलाई विकास गरौँ, आउनुहोस् मिलौँ भनेर भन्नुभएको छ त। यिनीहरूको सद्बुद्धि छ भने फेरि एकताले गएर सरकार हामीबाट गल्ती भयो, हामीले सकेनौँ, यो देशमा राजा चाहिने रहेछ, हामीले याद गरेन, हजुर आफ्नो स्थानमा बस्नु, ल आउनु पऱ्यो भनेर भन्न गयो भने गोल्डन चान्स। राजाले त ए बाबा राजालाई त भुटान बन भुटान बन भनेर कतिले मनमोहन सिंहको पालादेखि भनिरहेको थिएन, मानेन नि। म किन तिमीहरूबाट सञ्चालित
स्वर्णिम वाग्लेले चाहिँ भुटान बन्नको लागि पनि नेपाल तयार हुन्छ, हामी तयार हुन्छौँ भनेर भनेका थिए भनेर मुकुल ढकालले भने।
लो भन्थ्यो नि, रहेछ त नयाँ आएको त त्यस्ता रहेछन् भन्ने त त्यो त नभइकन त हामीले बोलेकै होइन भनेको तिनीहरूले कहिले खण्डन निकाले त।
नेपालको नेताहरूले यस्तो गर्छन्? उनीहरूले त भनेको होइन ऊ गाँजा खाएर बोलेको भन्ने हिसाबको अहिलेको स्थिति।
गाँजा खाएर बोल्यो भने ल गाँजा खाने मान्छे सत्य बोल्दैन त, उसले तिमीले बोल नि त, त्यो रक्सी खाएर बोल्ने के बोल्ने,
भनेपछि प्रधानमन्त्री बन्नकै लागि पनि नेपाललाई भुटान बनाउन तयार हुँदो रहेछ नेपालका नेताहरू।
यिनीहरू जे पनि तयार हुन्छ नि। त्यो त आफ्नो स्वार्थ मात्रै हेर्ने हो कि। ऊ नेपाली भए यिनीहरू पहिला चाहिँ सिटिजनसिप कहाँ थियो? नेपाली भए किन खै हाम्रो सिटिजनसिप छ, अमेरिकन छ, नेपाली हो नि त, नेपालको माया भए त। ऊ त अवसरवादी हुन्। अवसरवादीको देश हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन, परम्परा हुँदैन, आफ्नो पनि हुँदैन, कोही पनि हुँदैन। अवसरवादीबाट होसियार बुझ्नुभयो। सबभन्दा डरलाग्दो भने अवसरवादी।
त्यसको कोही पनि आफ्नो र पराई हुँदैन।
अहिलेका नेताहरू अवसरवादी हुन्।
उही पहिला पहिला भन्थ्यो नि एकदम अवसरवादी, अहिलेका नेता नै हुन्न, यी सबै अवसरवादी हुन्। न कम्युनिस्ट न काङ्ग्रेस केही पनि होइन, they are opportunist.
नेपालमा तपाईँले राज संस्था, हिन्दू राष्ट्र जुन आवश्यकता छ भन्नुभयो र बङ्गलादेश श्रीलङ्कालाई नै हेर्ने नि, बङ्गलादेशमा अहिले आन्दोलन हुँदा 300 भन्दा बढी मान्छेको मृत्यु भयो र उनी देश छोडेर हिँड्न पर्यो। नेपालमा त 19 जनाको मृत्यु हुँदै राजाले 240 वर्षको आफ्नो विरासत नै छोडेर जनताको नासो जनतालाई सुम्पे, तिमीहरूले चाहिँ चलाऊ देश ठिकै छ भनेर देशभित्रै बसे। जनताले जे गर्न सक्छौ गर, मलाई ममाथि हमला हुन्छ भने पनि ठिकै छ, म देशभित्रै बस्छु भनेर बसे। त्यो एउटा विरासत त छ हामीसँग। तर नेपालमा राज संस्था फर्किन सक्ने चान्स, सम्भावना नेपाली जनतामा त्यो सद्बुद्धि तपाईँले भने जस्तो आउँछ नि, त्यस्तो देख्नुहुन्छ?
मैले भने त त्यही हो, सद्बुद्धि आओस्, हामीले भनेको कुरा नेपाली जनताले बुझुन्, बुझाउन जानिएन भने हामी गल्ती रहेछौँ, तैपनि हामीले कोसिस गरिरहेछौँ। किनभने राज संस्था नभई हुँदैन कि यो देश, किन हरेक देशको आफ्नो आफ्नो बनावट हुन्छ। यो देशको बनावट कसरी, राज संस्थाले राजा एक्लैले लडेर बनाएको त होइन नि, राजाले त जनतासँगै मिलेर पृथ्वीनारायण शाहले चाहिँ खुकुरी बोकेरै हिँड्या हो नि त। यही नेपालीलाई र नेपाललाई जोगाउनु त हो नि, नत्र भन्दा त्यत्रो साम्राज्य बोकेको त्यो ब्रिटिसले त शासन गर्ने बेलामा जहाँ खुकुरीको भरमा त यो त आँट हो नि, पहिला मनोबल हुनु पर्यो के, मनोबल म यसो गर्छु भनेर हुनु पर्यो, एम हुनु पर्यो। मनोबलै नभएपछि के हुन्छ? पहिला मनोबल हुनु पर्यो। अब नेपालीहरू सबैमा के भने म नेपाली हुँ, पहिलो म, मेरो नेपाल, नेपाल नभइकन हामी नेपाली हुँदैनौँ, नेपाललाई जोगाउनुपर्छ। यी नेताहरूबाट चाहिँ कुनै पनि बेला मेरो नेपाल चाहिँ गुम्न सक्छ है भन्ने चेतना भयो भने सबैले फेरि एकताली राजा कहाँ गएर राजा राजा ल्याउँ देश बचाऊ, मैले त भन्ने राजा आऊ होइन, राजालाई ल्याउँ अनि देश बचाऊ। नत्र भने सरकारले पनि के भने यस्तो घाँडो अतिथिमा आएर राजाले आएर मात्र के गर्ने, राजालाई नेताहरूले लिएर आएर आएर राजा भएर बस्नुहोस्, सब राष्ट्रपतिको ठाउँमा के काम थियो? त्यसरी आउने होइन राजा, राजा राजै भएर आउनुपर्छ। राजा आएपछि सक्रिय राजा भएर आएर यी भ्रष्टाचारी सबैलाई थुन्न सक्ने, कारवाही गर्न सक्ने, राष्ट्रद्रोहीहरूलाई ठिक पार्न सक्ने हो भने चाहिँ राजा आएको काम छ होइन।
सक्रिय राजा हुनु पर्यो,
त्यस्तो बेलामा नेपाली सेनाले साथ दिनुपर्छ कि जनताले साथ दिनुपर्छ, सबैले यो देशलाई माया गरेर हेर्नु भएन।
तर नाम मात्रैको राजा आएर भएन,
त्यो थपनाको राजा, संवैधानिक राजा भन्ने ल्याएर राखेर थपनाको मूर्ति पोस्टर हेड किङ चाहिँ काम छैन।
महेन्द्र जस्तो राजा हुनु पर्यो।
महेन्द्र जस्तो फेरि एउटा महेन्द्र फेरि एकताल फर्किनुपर्छ कि यो देश बनाउने हो भने, यो देशलाई माथि लाने हो भने महेन्द्र, महेन्द्र पथ, महेन्द्र राजाको अति आवश्यक छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद।
Thank you.
नमस्कार।